नमस्कार, म श्वेता। अल्पसंख्यक तथा सीमान्तकृत समुदायको न्यायिक पहुँच विस्तारमा कानूनी सहयोग, वैदेशिक रोजगारी सम्बद्ध क्षेत्र तथा भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियामा कानूनी परामर्श र सहयोग गर्दै आएको संस्था राष्ट्र निर्माण मञ्चको सहकार्यमा तयार पारिएको साप्ताहिक रेडियो कार्यक्रम अल्पसंख्यकका कुरा लिएर उपस्थित भएकी छु। श्रोता, कार्यक्रम अल्पसंख्यकका कुरा हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगंज र धनगढ़ीबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम अल्पसंख्यकका कुरामा आज हामीहरू दलित समुदायले झेल्ने सामाजिक विभेद अन्तर्गत गलत भनाई र मान्यताहरूको विषयमा चर्चा गर्नेछौं। जातीय छुवाछुतका कारण दलित समुदायले समग्र मानव अधिकारको सहज उपभोग गर्न पाएका छैनन्। अर्कोतर्फ उनीहरूको आर्थिक, सामाजिक र शैक्षिक पक्ष पनि निकै कमजोर छ। खास गरी दलित समुदायमाथि गरिने जातीय विभेद र बहिष्करणको विषय बहसमा आउने गरेको छ। तर दलित समुदायमाथि लगाइने विभिन्न आक्षेप, गलत भनाई र परम्पराको विषयमा भने उल्लेख्य छलफल भएको पाइन्न। कसैले गल्ती गर्दा, झगडा गर्दा, कसैको शारीरिक सौन्दर्यतामाथि टिप्पणी गर्दा समेत दलित समुदायलाई मानक बनाएर उनीहरूलाई खराब, नराम्रो र गलत रूपमा टिप्पणी गर्ने वा बोल्ने शैली हाम्रो समाजमा विद्यमान छ। खास गरी दलित समुदायलाई होच्याएर, अपमान गरेर वा नराम्रो देखाएर गरिने यस्ता गलत भनाई वा टिप्पणीहरू समेत दलित समुदायमाथि गरिएका अपमान वा मानवाधिकार हननका विषय हुन्। यिनै विषयमा आज हामी चर्चित गायक यश कुमार र विश्लेषक एवं अध्येता आहुतिसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौं। कार्यक्रमको सुरुवातमा चर्चित गायक यश कुमारसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं।
नेपाली समाजमा विशेष गरी दलित समुदायमाथि हुने जातीय विभेद र बहिष्करणको मुद्दा पछिल्लो समय गहन बहसमा आएको छ। कतिपय संवैधानिक सुनिश्चितताहरू पनि भएका छन्। दलित समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक र उसको जातीय विभेदको पाटोले गर्दा उसको गरिबी, समाजमा स्वतन्त्रतापूर्वक र सहअस्तित्वपूर्वक बाँच्न नपाउने समस्या एकातिर छ।
हजुर
अर्कोतर्फ दलित समुदायलाई कुनै पनि खराब घटनाको मानक बनाएर उदाहरणको रूपमा प्रस्तुत गर्ने, जसलाई हामी चाहिँ तपाईँको यो ह्याड न्यारेसन अर्थात् गलत भनाइहरू, गलत मान्यताहरू पनि भन्न सक्छौँ।
हजुर।
तपाईँले यस्ता घटनाहरू देख्नुभएको छ कि छैन? यसले गर्दा दलित समुदायलाई परेको आघातहरू अनुभूत गर्नुभएको छ कि छैन? के छ?
मैले देखेको एउटा उसमा चाहिँ सानो बालबालिका हुँदाखेरि चाहिँ समाजले तोकेको सानो जातकै भन्ने सानो सानो भाइ बहिनीहरूसँग पनि आफ्नो छोराछोरीलाई खेल्न पठाउने, खेल्न दिने होइन। जब अलिक ठुलो भइसकेपछि त्यही बाबाआमाले फेरि अब उनीहरूसँग हिँडडुल गर्नुहुन्न, भेट्नुहुन्न, बोल्नुहुन्न या भनौँ अब दूरी बनाउनु पर्छ भन्ने संस्कार फेरि बुवा आमाले नै दिने संस्कार हाम्रो पहिलादेखि नै आइरहेको छ। सानो सानो भाइ, सानो सानो बच्चाहरूलाई चाहिँ विभेद लाग्दैन, दिमाग बुद्धि छैन, त्यही भएर उनीहरूले ठोक्कर खाँदा पनि फरक पर्दैन भन्ने खालको चाहिँ पोजिटिभ हुँदाखेरि त्यतिसम्म छुट दिएका छन्। तर पछि जब झन् फेरि सँगै हिँड्नुपर्ने हुन्छ, सँगै सहकार्य गर्नुपर्ने हुन्छ, सँगै समाज बनाउनु पर्ने हुन्छ, देश बनाउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ यो कल्चरलाई चाहिँ, यो ब्याड कल्चरलाई चाहिँ बिचमा छिराइदिन्छन् क्या। अब त मेरो छोरा अथवा मेरो छोरी अब मेरो घरबाट बाहिर जाँदैछन्, समाजभित्रको समस्याले लिएर सँगै हिँड्दैछन्, समाज बनाऊ, देश बनाऊ या भनौँ अलग्गै पहिचान बनाएर चाहिँ पोजिटिभ वेमा जाँदैछ भने मैले यसलाई राम्रो कुरा सिकाउनु पर्छ भन्ने शिक्षा दिने ठाउँमा झन् अब अलि अलग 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 बनाउँदै लाने परिवेश हाम्रो समाजमा छ।
मैले अलिकति विषय उठान गर्न खोजेको भनेको कसैले झगडा गर्यो समाजमा भने दलित कम्युनिटीलाई जोड्ने होइन, ऊ जसरी यसरी बाँच्यो।
म त्यही भन्दै थिएँ।
हजुर हजुर।
जस्तै अब यहाँनिर के हुन्छ त, जस्तो हाम्रो एउटा प्रकाश सपुतको एउटा कुरा गीतको विषयमा कुरा गरौँ, कलाकार गलबन्दीको विषयमा होइन, गीत मिल्यो भन्ने विषयलाई लेखिसकेपछि के खालको चर्चा परिचर्चा हुन थाल्यो भनेदेखि भाइरलै भएर आयो, हिजो मागेर खाने जात अहिले चोरेर खान थालेछ भनेर जातमा लगेर जोड्न सुरु गरे होइन। त्यही घटना परिवेशमा के भयो भने समुदायको गीत त थोरै मिलेको थियो, जातिगत लिएर प्रकाश सपुतलाई गाली गरे, तर समुदायको आफ्नै गीत पनि मिल्न गयो कि फेरि अर्को हाम्रो नारायण गोपाल, हाम्रो स्वर्गीय नारायण गोपालजीको गीतसँग होइन, त्यो पनि एक प्रकारको कपी नै थियो, तर उहाँलाई जातिगत हिसाबमा गाली गरिएन कि फेरि प्रकाश सपुतलाई जातिगत हिसाबमा यो मागेर खाने, यो दलित, यो कानी, यो के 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 भनेर गाली गरे, तर समुदायलाई त्यो संजोगवश मिल्न गएको भन्ने मात्रै भयो, तर त्यहाँ जातिगत कुरो आएन। किनभने मानसिकता रूपमा हिजो बाबुआमाले के अरे हजुरबाबुहरूले जुन तरिकाको दलित भनेर एउटा जुन ट्याग लगाइदिएका छन् या सानो जात भनेर ट्याग लगाइ, त्यो छोरामा पनि छ।
एउटा साथीभाइमा चाहिँ जब लेनदेनको कुरा हुन्छ, ल भोलि दिइहाल्छु नि यार भनेर भन्छ, जब उसले भोलि दिन सक्दैन, पर्सि दिन सक्दैन, त्यो साथीले चाहिँ अलिकति ल यार मलाई आवश्यक परेको थियो, अब त चाहियो यार भनेपछि तेरो खाएर जान्छु, जात देखाइस् तैँले यार भनेर फेरि जातमै लगेर जोडिदिन्छन् होइन।
हजुर,
भनाइको मतलब यो चाहिँ पहिलादेखि नै घरबाट जुन संस्कार दिइन्छ कि तल्लो जात ठुलो जात भनेर चाहिँ एकअर्कालाई होच्याउने परिवेश, तपाईँको यहाँनिर कामीलाई कामी नभनेर के भन्ने, दमाईलाई दमाई भनेर के भन्ने भन्ने खालको चाहिँ बुझाइहरू छन्। त्यसो भए एउटा बैशाखी टेकेर हिँड्ने एउटा जो विकलाङ्ग छ उसलाई के लङ्गडो भनेर सम्बोधन गर्ने त? एउटा आँखा नदेख्ने मान्छेलाई हामी के अन्धो ए अन्धो ए कानो भनेर सम्बोधन गर्ने त? त्यो दिमागमा अबको जेनेरेसनमा समेत त्यो तरिकाको पहिलाको परिवेश अहिलेसम्म पनि एउटा होइन म त मान्दिनँ म त गर्दिनँ भन्ने छ, तर जब रिसमा आवेगमा आउँछ त्यो पहिलाकै बुवा आमाले अथवा हजुरबाहरूले गरेकै संस्कारलाई फेरि रिपिट गरिदिन्छन् कि।
तपाईँलाई अर्को एउटा अचम्म लाग्दो अर्को पनि परिदृश्य, यो जुन न्यारेसन र भनाइ तपाईँले अघि भन्नुभयो नि, एउटा कम्युनिटीले कहीँ कमजोरी गर्यो भने उसलाई जातमा लगेर जोडिदिने, उसको अतीतसँग लगेर प्रहार गर्ने एउटा पक्ष यहाँ रह्यो।
हजुर
अर्को भनेको अर्को पनि एउटा मान्यता हामी समाजमा के देख्छौँ भने सुन्दरता, एउटा भनेको फिजिकल सुन्दरता चाहिँ दलित समुदायको मान्छे हुनै सक्दैन।
हजुर
यदि गैर दलित समुदायको मान्छे सुन्दर भयो भने यो चाहिँ दलित समुदायको जस्तो भयो भनेर आक्षेपका भन्न मैले यहाँ के खोजेको भने हामीले जातीय छुवाछुत सँगै खाइदिने कुरा सँगै छुवाछुत मान्नु हुँदैन भन्छौँ, आर्थिक सामाजिक रूपमा उठान गर्नुपर्छ भन्छौँ, तर समाजकै यति साना साना घटनाक्रमहरू छन्, चाहे एउटा झगडाको कुरा होस्, चाहे एउटा सौन्दर्यताको कुरा होस्, होइन, आखिर चाहे लेनदेन र हर हिसाबमा मान्छेले गरेका कमजोरीहरू हुन्, त्यो सबै कुरा चाहिँ कहाँ लगेर आरोपित गर्ने भने त्यो व्यक्तिले गरेको कमजोरी होइन, त्यस्तै एउटा दलित समुदायको जातले गर्ने कमजोरीभित्र लगेर त्यसलाई राखिदिने।
हजुर हजुर
यसले गर्दा कस्तो खालको आघातको अनुभूत हुन्छ, यसले गर्दा कस्तो खालको पीडा झेल्नु परिरहेको छ दलित समुदायले,
एक्ज्याक्टली। अब त्यो चाहिँ के हो भने नबुझेको हाम्रो समुदाय जो विभेदमा उहाँहरूले नबुझ्नु भएको विषय चाहिँ के हो भने या बुझेर पनि बुझ्न नचाहेको भने घटना अपराध भनेको जातिगत विषय हिसाबमा हुने होइन। घटना भनेको त तपाईँको त त्यो त मान्छेको रिस आवेगमा समय अनुसार अवस्था अनुसार हर कोहीले गर्न सक्ने हो नि त होइन। अलिकति गलत घटना घट्न साथै गलत तरिकाको त्यहाँ इन्सिडेन्ट हुन साथै जातमा लगेर जोड दिने। त्यसो त यहाँनिर म यो भनाउँदाहरू कस्ता कस्ता पण्डितहरूले कस्ता कस्ता केसहरू गरेका छन् जुन चाहिँ हामी यहाँ मिडियामा बोल्न पनि सक्दैनौँ होइन। कति कति जघन्य अपराधहरू गरेका छन् कि ती सबै ती वर्गले गरे हुन्छ, ती शोषित पीडित वर्गले गरे अपराधहरू हुन्छ होइन। त्योभन्दा कति ठुल्ठुला अपराधहरू गरेका छन् हाम्रा यहाँका मै भनाउँदा ठुल्ठुला भनाउँदाहरूले, तर उनीहरूलाई जातमा उपल्लो जातहरूले होइन।
तथाकथित उपल्लो जातले।
तर त्यो अब जस्तो मैले बार बार भनेको तपाईँको कति सामाजिक रूपमै तपाईँको हामीले व्यक्त गर्न नसक्ने, शब्दमा ल्याउन नसक्ने त्यति अपराधहरू, घिनौना अपराधहरू गरेका छन् उनीहरूले होइन। तर उनीहरूलाई जातमा चाहिँ जहाँ छन् त्यो एउटा अपराध मात्रै हो भनेर भन्छन्। तर अरूले जुन जो मान्छेले तथाकथित दलित भनेर भनेको उनीहरूले एउटा सानो गल्ती गर्न साथै जातको कारणले गर्यो भनेर भन्छन्। र बुझ्नुपर्ने जरुरी के थियो भने त्यो जात कहाँबाट उत्पत्ति भयो, त्यो जात कहाँबाट आयो, त्यो जात कसरी बनाइयो भन्ने त्यो कसैले पनि सोच्नै सकेनन् क्या, कसैले पनि सोच्नै सकेनन्।
हजुर, मैले अब अन्त्यमा दलित समुदाय विभिन्न कारणले पछाडि छ, उसको सशक्तिकरणको लागि राज्यले विभिन्न उसको अधिकार सुनिश्चितताका केही निर्णयहरू गरेका छन्, संवैधानिक रूपमा पनि छ, उसको प्रहरी प्रशासनदेखि धेरै ठाउँमा उसको उपस्थिति हुनुपर्छ भन्ने मान्यता राखेको छ। तथापि यो कार्यान्वयनमा छ कि छैन एउटा बहसको विषय हो। तर यो जुन गलत भनाइ र मान्यता जहाँ छ, जस्तै छोयोको आरोप लगायो भने हामीले कानुनी उपचार गर्न सकौँला, सोझै सोझै गाली गलौज गर्दा हामीले एउटा कानुनी उपचार गराउन सकौँला, तर जुन गलत भनाइहरू छन् नि दलित समुदायलाई आक्षेपित गर्ने, होइन, समग्र समुदायलाई जोडेर गर्ने, यो न्यारेसन, यो भनाइ कसरी चेन्ज होला, यहाँलाई के लाग्छ?
हजुर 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 हजुर। अब यो चाहिँ कस्तो छ भने मान्छे स्वयं आफैले नै म जस्तै ऊ पनि हो भन्ने खालको जबसम्म विचार आउँदैन नि तबसम्म यो रहि नै रहन्छ। किनभने यो जन्मिँदाखेरि नै उसको दिमागमा चाहिँ हालिदिइसकेको कुरा छ होइन। जुन घरमा बढी विभेद मान्छन् त्यो घरबाट आउने हिसाबमा। अब यसमा चाहिँ के छ भनेदेखि अब कानुन पनि बनेको छ, एकअर्कालाई आक्षेप लगाउन नपाइने, भन्न नपाइने। जब अमेरिकामा कालेलाई काले भन्न पाइँदैन होइन, तर हाम्रो यहाँ त दलितलाई दलित भन्दा के हुन्छ अथवा होइन कामीलाई कामी भन्दा के हुन्छ भनेर डाइरेक्ट हेरेर भन्ने प्रचलन छ। अब यो चाहिँ यस्तो हो सर, मेरो आफ्नो विचारमा चाहिँ के छ, मैले गीत गाएर चलचित्र बनाएर मात्रै हुने कुरो अथवा मैले पोजिटिभ कुरा गरेर मात्रै हुने कुरो भएन। यो चाहिँ स्वयं आफैलाई भित्रबाट परिवर्तन गर्न नचाहेपछि यो भइ नै रहन्छ। जबसम्म मान्छेले जन्म र मृत्यु बाहेक यथार्थ केही पनि छैन, यो सबै हिजोको दिनमा एकअर्कालाई डोमिनेट गर्न बनाइएको कुसंस्कार हो भन्ने कुरालाई उहाँहरूले जब आत्मसात गरेर बुझ्नुहुन्न तबसम्म यो चलि नै रहन्छ।
तर तपाईँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने हामीले बनाएका कानुनी जति पनि कुराहरू छन्, अर्थात् परिवर्तनका लागि जे कुराहरू हामीले गरेका छौँ, त्यो सँगसँगै जातीय छुवाछुत के होइन, यो ऐतिहासिक रूपमा एउटा कालखण्डमा एउटा निश्चित मान्छे वर्ग क्षेत्रलाई धेप्नको लागि यो निर्माण गरिएको हो र यो चाहिँ भनेको संस्कारबाटै हामीले हटाउनु पर्छ भनेर घर घरबाट प्रयत्न नहुन्जेल यो यतावति नै रहन्छ भन्न खोज्नुभयो।
हजुर। अबको मेरो भनाइ चाहिँ के छ भने हिजोको हाम्रो जो बुढापाका हुनुहुन्छ आमा बुवाहरू, उहाँहरूले विभेद गर्नुभयो भन्ने कुरासँग मेरो गुनासो चाहिँ छैन। उहाँहरूको स्कुलिङ नै त्यस्तै भयो, त्यो भएको कारणले उहाँहरूले त्यो गल्ती गर्नुभयो, एउटा एजमा पुगेपछि त्यो चिज हटेर जान्छ भन्ने मान्यता। तर उहाँपछि पुस्ता हस्तान्तर हुनु भएन भन्ने मात्रै हाम्रो चाहिँ मेरो चाहना हो होइन। कि अबको जेनेरेसन जो हामी चाहिँ पढे लेखेका छौँ, बुझेका छौँ, समाज देखाएका, संसार देखाएका छौँ, यो चाहिँ गलत रहेछ भनेर बुझिसकेकोले पनि यो गरेको भन्दाखेरि चाहिँ चित्त दुख्छ। बलात्कार, एउटा बलात्कारी गरिएकी चेली र यो वर्गको अवस्था उस्तै नै छ। त्यो बलात्कार भएकी चेलीप्रति दया छ तर स्वीकार्य छैन कि यो वर्गलाई पनि त्यसरी वर्गप्रति गलत भएकै छ भन्ने कुरो दया छ तर स्वीकार्य छैन कि हाम्रो समाजलाई।
उहाँ हुनुहुन्थ्यो चर्चित गायक यश कुमार। श्रोता, कोरोना संकटको यो महामारीलाई लक्षित गर्दै राष्ट्र निर्माण मञ्च नेपालले निशुल्क कानूनी सहायताका लागि क्रमशः 98 41 53 46 09 र 0162 00129 नम्बरहरू उपलब्ध गराएको छ। त्यसैगरी वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या भएमा पनि राष्ट्र निर्माण मञ्च नेपालले उपलब्ध गराएको फोन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। अर्कोतर्फ कोरोना महामारी वा अन्य कुनै कारणले गर्दा मनोसामाजिक परामर्श आवश्यक परेमा दूर मनोसामाजिक परामर्श सेवा प्राप्त गर्नका लागि 98 5 11 77 025 मा सम्पर्क गर्न हुन राष्ट्र निर्माण मञ्च नेपाल सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। श्रोता, समाजमा कसैले गरेको गल्ती, कमजोरी, बेइमानी वा अपराधलाई कुनै जाति विशेषसँग जोडेर हेर्ने प्रचलन कसरी सुरु भयो? यसका पछाडि के कस्ता आर्थिक, सामाजिक र सांस्कृतिक कारणहरू विद्यमान छन्? अर्कोतर्फ पछिल्लो समय यस्ता जात विशेषलाई अपमान गर्ने वा होच्याउने शब्द वा टिप्पणीहरू गर्नु हुँदैन वा रोकिनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। यस्ता टिप्पणीहरूलाई कसरी परिवर्तन गर्न वा रोक्न सकिन्छ लगायतका विषयमा साथी ईश्वर दाहालले विश्लेषक एवं अध्येता आहुतिसँग गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौं।
दलित समुदायको विषयमा जति कुरा उठेको छ, विशेष गरी जातीय छुवाछुतले निम्त्याएको विभेद र बहिष्करणको एउटा पक्ष, अर्को भनेको त्यो भित्र जोडिएको उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक क्षेत्रमा उनीहरूको पहुँच नपुगेको सन्दर्भ छ। तर नेपाली समाजमा दलित समुदायलाई जोडेर विभिन्न भनाइहरू, जसरी कसैलाई गाली गर्नु पर्यो भने दलित समुदायसँग जोड्ने, कसैको सौन्दर्य चेत अर्थात् सुन्दरताको टिप्पणी गर्नुपर्दा नि दलित समुदायसँग जोडेर गर्ने, यस्ता खालका जुन मान्यताहरू छन्, दृष्टिकोणहरू छन् र यसरी टिप्पणी गर्ने जुन एउटा परम्पराकै रूपमा यसरी चलेर आएको छ, यो कस्तो खालको विभेद हो? यसलाई हामीले कसरी बुझ्ने?
पहिलो कुरा त चाहिँ अब नेपाली समाज, हिन्दुस्तानको र नेपालको समाज चाहिँ जात व्यवस्थामा आधारित छ होइन। अब यहाँका वर्गहरू निर्माणमा पनि जातले नै मुख्य भूमिका खेलेको छ। यहाँको संस्कृति निर्माणमा पनि जात व्यवस्थाले नै मुख्य भूमिका खेलेको छ। त्यसै गरी यहाँको अर्थतन्त्र पनि जात व्यवस्थाकै जगमा बनेको छ। त्यसले गर्दाखेरि संस्कृति सम्बन्धी विभिन्न आयामहरूमा त्यो जात व्यवस्थाको तहगत संरचना अथवा उच्चमय संरचना चाहिँ अनिवार्य रूपमा व्यक्त हुनु स्वाभाविक हुन्छ। र यो सन्दर्भमा चाहिँ तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ कि दलितहरूको बारेमा मात्रै त्यस्तो गाली छैन, बरु चाहिँ जात व्यवस्था भएको समाजमा कुनै पनि जात अर्को जातसँग बराबर हुँदैन, कि तल हुन्छ कि माथि हुन्छ। त्यसै गरी कुनै पनि व्यक्ति अर्को व्यक्तिसँग बराबर हुँदैन, कि तल हुन्छ कि माथि हुन्छ। भनेपछि यसको मूल सार, यो व्यवस्थाको, जात व्यवस्थाको मूल सार यो हो। त्यसको आधारमा भएर सौन्दर्य चेतहरू पनि बन्ने भए। त्यसै गरी जस्तो कि उपत्यकामा, बागमती उपत्यकामा दलितको मात्रै कुरा छोडौँ, अरूको पनि कुरा गर्दाखेरि जस्तै जनजातिहरूलाई पनि विभिन्न नाममा गाली गरिने चलन थियो। जस्तो नेवारलाई गाली गर्नु पर्यो भने उपत्यकाको काखमा थारू भनेर गाली गर्ने, किन थारू त झन् चाहिँ मधेसको चाहिँ एकदम तल परेको जाति हो, नेवारलाई गाली गर्दा थारू भन्ने होइन, यहाँको दमाईलाई गाली गर्नु पर्यो भने डोम भन्ने, डुम भन्ने, डुम भनेको तराईको चाहिँ डोम जाति भयो, जात भयो, त्यो झन् तल परेको भयो। त्यस तराईको जातको नाम लिएर पहाडियालाई गाली गर्ने भनेपछि त्यो त थियो नै, त्यो छ नै। त्यस्तै गरी अब मगरलाई गाली गर्नु पर्यो भने लिरा भन्ने होइन, त्यसै गरी चाहिँ अब चाहिँ लिम्बूलाई गाली गर्नु पर्यो भने चितुवा भनिदिने, होइन, कतै चाहिँ के भन्ने, तामाङलाई भोटे भनिदिने। यो यावत प्रकारको एकले अर्कालाई होच्याउनका निम्ति चाहिँ सांस्कृतिक क्षेत्रमा यस्तो प्रयोग चाहिँ हुन्छ। र यसको कारण के हो त भन्यो भने जात व्यवस्थाको तहगत संरचना अथवा कोही पनि बराबर नहुने, एकले आफू मुनि को छ भनेर चाहिराख्ने त्यस्तो खालको जो व्यवस्था हो, त्यसैको परिणाम चाहिँ सांस्कृतिक क्षेत्रमा त्यस्ता चिजहरू प्रयोग हुँदै आएका हुन्।
तपाईँले जस्तै निश्चित जातलाई उसलाई चिनाउन, उसलाई अपहेलना गर्न, गाली गर्नको लागि निश्चित नामले बोलाउने पक्ष एउटा रह्यो। तर दलित समुदायको त घटनासँग जोडिन्छ। कसैले झगडा गर्यो भने दलित समुदायको निश्चित एउटा जातलाई लिएर के यसरी बाजेको, कसैले समयमा पैसा तिर्न सकेन लेनदेनको कारोबारमा अथवा अन्य विषयमा भन्यो भने ए तैँले नि जात देखाइस् फलानुको जस्तो भन्ने जुन एउटा दृष्टिकोण निर्माण छ नि, सबैभन्दा दलित पिँधमा रहेको हुनाले यस्तो भएको हो भनेको घटनासँग अन्य आयामसँग नै दलित समुदायलाई बढी जोडेको देखिन्छ।
बुझेँ,
तथापि अन्य जनजातिहरूलाई पनि
त्यो त स्वाभाविक भइहाल्यो। जात व्यवस्थाको सबैभन्दा पिँधमा परेपछि त सबैभन्दा खराब गालीहरू पनि त उसकै निम्ति निर्माण हुने भयो नि त। जति जति माथि हुँदै गयो अझ त्यो प्रतिशत घट्दै जाने भयो र सबभन्दा पिँधमा परेको जो छ त्यसमाथि नै सबै बहिष्करण र सबै चाहिँ नकारात्मक चिजहरू ठोकरिने भयो र सुन्दरता जति चाहिँ गैर दलितको भागमा हालिदिने, त्यसमा पनि हिन्दू उच्च जातको भागमा हालिदिने र कुरूप जति सबै चाहिँ कुरूप सम्बन्धी अवधारणा जति सबै चाहिँ दलितहरूको भागमा हालिदिने, यो त हुँदै नै आयो। होइन, रूप तपाईँ सुन्दरताको कुरा गर्दा पनि हुन्छ त्यो, त्यसपछि अब इमान्दारिताको कुरा गर्दा पनि हुन्छ त्यो, होइन, ज्ञानको क्षेत्रमा पनि हुन्छ त्यो। किनकि एउटा दलित देख्ने बित्तिकै त्यो चाहिँ ज्ञानमा चाहिँ अर्को जातभन्दा त कमजोर छ भनेर बुझ्ने चेतना हुन्छ नि त, निर्माण हुन्छ नि त दिमागमा। त्यस कारण त्यो त सबभन्दा पिँधमा परेको हुनाले नै सबभन्दा धेरै त्यस प्रकारका गाली वा प्रकारका उदाहरण वा त्यस प्रकारको सोचाइ निर्माण हुन पुग्यो हो भने त बुझिहाल्यो।
जसरी अहिले राज्यले यो जातीय छुवाछुत हुन त गाली गलौज सम्बन्धी मुद्दा पनि लगाउन पाइन्छ, निश्चित जातीय विषयलाई लिएर गरेको गाली गलौज अन्य विभेदका कुरालाई पनि हामीले यो अब कानुनी उपचारका पक्षहरू अहिले खुला भएका छन्, तर समग्र रूपमा जसरी सम्बोधन हुनुपर्थ्यो संविधानमा त्यो हुन सकेन भन्ने आवाज पनि मुखरित छ। तर यो जुन यो दृष्टिकोण छ नि, जस्तै ल ठिक छ मैले अब होटेलमा अथवा कहीँ कतै ल छोएको खाइदिएँ भनेर मान्छेले जबरजस्ती स्वीकार्ने एउटा पक्ष रहला, त्यो भित्रबाट उसको चेतना बोध छ कि छैन, डरले करकापले एउटा रहला। यी देखिने पक्षहरू एकातिर रहे जसलाई सुधारका लागि यसो यसो गर्न सकिएला भनिएला। यो जुन कुरूपताको अवधारणा हालिदिने, कमजोरीताको अवधारणा हालिदिने, बैमानीताको अवधारणा हालिदिएर जसरी निश्चित दलित समुदायलाई गाली गरिन्छ, यसको रूपान्तरणको पक्ष चाहिँ कहाँबाट सुरु हुनुपर्छ?
त्यो त चेतना कहाँबाट निर्माण हुन्छ भन्ने प्रश्न हो यो, होइन। चेतना के को जगमा निर्माण हुन्छ त? सकारात्मक चेतना पनि वा नकारात्मक चेतना पनि के को जगमा निर्माण हुन्छ त भन्यो भने त्यो मूलत आर्थिक जगमा निर्माण, आर्थिक जगमा त्यो निर्माण हुन्छ। यदि दलितहरू गरिब हुन बनाइँदैनन् भने त्यस प्रकारका अवधारणाहरू चाहिँ टिक्न सम्भव छैन, होइन। एकजना चाहिँ 5 तलाको घर बनाइसकेको, बनाएर चाहिँ मध्यमवर्गीय जीवन बिताइरहेको कुनै सुनार छ भने उसको अगाडि गएर त्यो भन्न कसैले आँट गर्छ, त्यो सम्भव छैन। किन छैन भने त्यो आर्थिक जगले त्यसलाई अनुमति। कारण यी सबै अवधारणाहरू आर्थिक जगमा निर्माण भएको अथवा भूमिहीनता, जमिन नहुनु, राज्यका चाहिँ खास खास निकायमा ऊ पुग्नै नपाउनु, शिक्षा क्षेत्रमा ऊ अगाडि बढ्नै नपाउनु, जति पनि बहिष्करणका यी तानाबाना जो यो व्यवस्थाभित्र छ त्यसको जगमा निर्माण भयो भने यो संस्कृति त, यो सोचाइ र यो चिन्तन त। त्यस कारणले यसलाई अन्त्य गर्नका निम्ति के गर्नुपर्छ भन्यो भने जात व्यवस्था नै अन्त्य गर्नुपर्ने हुन्छ नि। त्यो भनेको अर्थतन्त्रमा जहाँ जहाँ जात व्यवस्था छ त्यसलाई अन्त्य गर्नुपर्ने हुन्छ, राजनीतिमा जहाँ जहाँ जात व्यवस्था छ त्यसलाई अन्त्य गर्नुपर्ने हुन्छ। यो अर्थतन्त्र र राजनीतिमा हल हुन थालेपछि अनि त्यो चाहिँ संस्कृतिको क्षेत्रमा पनि क्रमशः त्यो कुरा देखाउँछ।
2020 को संविधानदेखिको हामी कुरा गर्छौँ, छुवाछुत अन्त्य घोषणा अर्थात् अहिले पछिल्लो 62 63 को आन्दोलन, माओवादी सशस्त्र विद्रोह हुँदै 72मा बनेका संविधान, यो भित्रका यी नियम कानुनहरू, यी सबै उत्थानसँग सम्बन्धित विषय मात्रै हुन्।
पहिलो कुरा त म अलिकति सच्याउन चाहन्छु तपाईँको प्रश्नलाई कि 2020 सालको संविधान 21को मुलुकी ऐन के भन्नु, 19 20को जे भन्नुहोस्, तिनीहरूले छुवाछुत भेदभावको अन्त्यको घोषणा गरे भन्ने कुरा सत्य होइन। उनीहरूले औपचारिक रूपमा छुवाछुत भेदभाव गर्न पाइँदैन भनेका हुन्, तर उनीहरूले कुनै कानुनी व्यवस्था गरेका थिएनन् त्यति बेला। उनीहरूले जो मुलुकी ऐनमा जो व्यवस्था गरेका थिए छुवाछुत भेदभाव गर्न पाइँदैन भनेर, तर त्यसको अदलको 10 नम्बर अथवा उपधाराको 10 नम्बरमा लगेर सनातनदेखि चलिआएको कुरालाई चाहिँ भेदभाव मानिने छैन भनेर लेखेका थिए। त्यस कारणले पञ्चायत कालभरि छुवाछुत भेदभावमा कसैलाई पनि कारवाही भएन। 46 सालको तपाईँले परिवर्तनको कुरा गर्नुभयो भने त्यहाँ सार्वजनिक ठाउँको भेदभावलाई दण्डनीय भनेर भनिएको छ, निजी ठाउँकोलाई त्यसलाई स्वीकृत गरिएको छ। त्यस कारण एकैचोटि यो आउँछ कहिले त भने 2064 सालपछि जनआन्दोलन जनयुद्धपछि बनेको अन्तरिम संविधान र अनि त्यसपछि बनेको एउटा कानुन जो बन्यो त्यसमा आएर मात्रै अनि यो छुवाछुत भेदभाव चाहिँ कुनै पनि ठाउँमा गर्न नपाइने भएको हो। त्यस कारणले पहिलादेखि नै एकदम हुँदै आएको हो भनेर जो प्रचार गरिन्छ त्यो कुरा झुटो हो, त्यो कुरा होइन। त्यो छद्म रूपमा त्यो कायम राखिएको कुरा हो 20 सालपछि पनि। अब यी सबै अवधारणाहरू के हुन् त भनेपछि यसले त केवल जात व्यवस्थाभित्रको केवल एउटा छुवाछुतको विषयमा मात्रै बोलेको हो नि त। जात व्यवस्था भनेको त केवल छुवाछुत होइन नि। अर्थतन्त्रमा हेर्नुहोस् न तपाईँ, अर्थतन्त्रमा जात व्यवस्था जति जति कथित माथिल्लो जात छ उसको आर्थिक पहुँच हुने व्यवस्था छ, जति जति तल्लो जात छ ऊ आर्थिक रूपमा कङ्गाल हुने व्यवस्था छ। तपाईँ राजनीतिमा हेर्नुहोस्, प्रत्येक पार्टी हेर्नुहोस्, प्रत्येक पार्टीमा जति जति माथिल्लो कमिटी बढ्दै जान्छ त्यहाँ कथित हिन्दू उच्च जात बढ्दै जान्छ होइन, कथित तल्लो जातका मान्छेहरू तल तल नै सीमित हुन्छन् वा माथि कतै एकाधजना पुऱ्याइन्छन् भने पनि निर्णायक ठाउँमा उनीहरू कहीँ पनि पुग्न सक्दैन। त्यसै यो त राजनीतिमा पुरै जात व्यवस्था छ नि, त्यस कारण अर्थतन्त्रमा पनि पुरै जात व्यवस्था छ नि त। त्यस कारणले गर्दाखेरि छुवाछुत भेदभाव भनेको त त्यसभित्रको एउटा सानो अंश मात्रै हो। त्यसमा पनि भर्खर 68 सालमा आएपछि मात्रै एउटा 64 पछाडि 68 यो पहिलो संविधान सभामा आएपछि मात्रै एउटा ठोस कानुन बनेको हो। त्यस कारणले भएकै केही पनि छैन नि। मान्छेहरू भन्छ नि त्यसरी कुरा गरियो, 7 सालपछि यत्रो धेरै गरिसकियो तर पनि भएन भन्छ नि, के गरे? युनिभर्सिटीमा 15 नम्बरको क्वेसन आएर छ मास्टर्स डिग्रीमा, त्यो पनि गणतन्त्र आएपछि हो। भनेपछि प्राविधिक कुनै पाठ्यक्रममा केही पनि छैन होइन, त्यसपछि सांस्कृतिक क्षेत्रमा केही पनि छैन, गीत त 2 दर्जनभन्दा बढी गीत लेखिएको छैन यो विषयमा भनिसकेपछि के भएको त? केही पनि भएको मतलब राज्यको तहबाट, राजनीतिक पार्टीहरूको तहबाट त केही भएकै छैन त परिवर्तन कसरी आउँछ र? मूल कुरा त यो हो नि।
उहाँ हुनुहुन्थ्यो विश्लेषक एवं अध्येता आहुति। अहिले तपाईँ कार्यक्रम अल्पसंख्यकका कुरा सुनिरहनु भएको छ। यो कार्यक्रम हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगंज र धनगढ़ीबाट सुन्न सक्नुहुनेछ। श्रोता, यिनै प्रस्तुतिसँगै आजको अल्पसंख्यका कुराको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारे कुनै सल्लाह सुझाव छन् भने हामीलाई info@fnbnepal.org मा इमेल पठाउन वा राष्ट्र निर्माण मञ्च नेपाल केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँको सम्पर्क नम्बर 016200129 र 9841534609मा फोन गर्न सक्नुहुनेछ। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।